हामी गंगादेव गाउँपालिका अन्तर्गत वडा नम्बर 2 सुखोडारमा रहेका छौँ। आज यो चौथो पटक हिमपात भइरहेको छ। मौसम एकदमै सुन्दर मौसम छ। यसपालि हामीले मेरो जस्तो उमेरका सम्पूर्ण मान्छेहरूको जिन्दगीमा पहिलोचोटि चारौँ पटक हिउँ पर्दैछ। यो ठाउँमा अहिलेसम्म त्यसरी हिउँ परेको थिएन, वर्षको एकचोटिसम्म हिउँ पर्ने गरेको थियो। असाध्यै रूपमा हिउँ आज झन्डै माथि माथि लेकमा 2 फिट जति पर्यो भन्ने हल्ला छ।
उता फर्केन।
अब हामी अहिले भर्खर यो हिउँ परिएको तपाईँहरूलाई देखाइरहेका छौँ। अब यसरी अब यो मान्छेहरू अहिले आकाशमा दौडिएर हिउँ खेल्न जाउँ जस्तो लागिरहेछ, तर सकिँदैन। हामी त्यही पनि जमिनमा दौडिएर हिउँ खेल्न लागिरहेका छौँ। यता माथि डाँडा डाँडाबाट हिउँ खाँदै तलतिर आइसकेको छ, यता पनि हिउँ परिरहेको छ। हामी अहिले तल बेसी भएकोले यहाँ चाहिँ हिउँ जम्न पाएको छैन। तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो गंगादेव गाउँपालिका वडा नम्बर 2 अन्तर्गत यो सुखौडार बजार हो। यहाँ हिउँ एकदमै ठुलो ठुलो हिउँ परिरहेको छ। तपाईँहरू पनि यदि रहर छ भने घुम्न आउनुहोला। हस्, धन्यवाद।
यहाँ नि त्यो त्यस्तै हेरेर के।
यसो हिउँ खेल्न भनेर डाँडा टाढा उक्लिन्छन्, तर हामीलाई हिउँले खेल है म आएँ भन्दै यसरी आउँछ। ल न हजुर, यो हाम्रो यसो गाउँतिर यसरी हिउँ परिरहेछ।
हिउँमा के होला यस्तो आम्मा मान्छे।
पर्यो हिउँदैमा चोखो सिन्दुर लगाइदेऊला हे कान्छी, त्यो खाली सिउँदैमा।
ओ।
दाजु नमस्ते, हिउँ पारिहाल्नुपर्छ क्या? हो गर्नु गर्नु दाइ।
हिउँमा लगाउने बुट हो यो चाहिँ तलतिर।
हेलो, आज तेस्रो पटक हिउँ परेको छ।